टेकनारायण सुवेदीजी सुर्खेतबाट सोध्नुहुन्छ, आँखा फुरफुराउँछ, शरीरका अङ्गहरू पनि फुरफुराइरहेका हुन्छन्। कसैले यो अङ्ग फुरफुराउँदा राम्रो, कसैले यो राम्रो भन्छन्। वास्तवमा के हुन्छ? राम्रो हुन्छ या नराम्रो हुन्छ? अङ्गहरू फुरफुराउँदा के हुन्छ सोध्नुहुन्छ। अङ्गहरू फुरफुराउनु एउटा त शारीरिक प्रक्रिया हो। शरीरमा कहीँ केही अवरोधहरू भयो भने, रक्त सञ्चारमा कुनै प्रकारको अवरोध आयो अथवा कहीँ केही समस्या भयो भने यो अङ्गहरू फुरफुराउने या चल्ने, फडफडाउने हुन सक्छ। त्यसैले यो शारीरिक प्रक्रिया हो, यो सामान्य प्रक्रिया हो, भइरहन्छ। यसबाट धेरै ठुलो हानि नोक्सानी भएको अहिलेसम्म थाहा छैन। अङ्ग फुरफुराएकै कारणले यो बिमारी भयो या फुरफुराउन कम भएपछि यो बिमारी हट्यो भन्ने त्यस्तो चाहिँ थाहा छैन। तर फुरफुराउने सामान्यतया भइरहन्छ, यसको धेरै ठुलो प्रभाव देखिँदैन। तर अर्को एउटा मान्यता छ, धारणा छ, यो अङ्गहरू फुरफुराउँदाखेरि यसले केही भविष्यको सङ्केत गरिरहेको हुन्छ। भविष्यमा नराम्रो हुने छ भने यो अङ्ग राम्रो हुनेछ भने यो अङ्ग फुरफुराउँछ भनिन्छ। जस्तो दाहिने अङ्ग फुरफुराएको छ भने पुरुषहरूको लागि राम्रो हुन्छ, पुरुषहरूलाई चाहिँ दाहिने अङ्ग फुरफुरायो भने बढी राम्रो हुन्छ र महिलाहरूलाई चाहिँ देब्रे अङ्ग फुरफुरायो भने राम्रो हुन्छ। महिलाको दाहिने अङ्ग फुरफुरायो भने अवश्य पनि कुनै दुर्घटनाहरू या नराम्रा केही घटनाहरू घट्छन्, जीवनमा नराम्रो परिस्थितिको सामना गर्नुपर्छ। त्यस्तै पुरुषहरूको चाहिँ देब्रे अङ्ग फुरफुरायो भने फेरि नराम्रो स्थितिको सामना गर्नुपर्छ। महिलाहरूको दाहिने फुरफुराउँदा नराम्रो, पुरुषको देब्रे फुरफुराउँदा नराम्रो। त्यसै गरी पुरुषको दाहिने फुरफुराए राम्रो, देब्रे नराम्रो भन्ने यो भनाइ छ। अब यो के हो त? यो वास्तविकता के हो? सत्य के हो? यो सत्य पत्ता लगाउनको लागि आफैले अनुसन्धान गर्नुपर्छ। आफू यो अवस्थाप्रति सजग हुनुपर्छ। हामी धेरै कुरा हुन्छ जीवनमा, हामी बिर्सन्छौँ, हाम्रो बिर्सने बानी छ, याद गर्दैनौँ। हामी आफ्नो जीवनमा घट्ने घटनाहरूलाई याद गर्ने हो भने यस्तो परिस्थितिमा यो हुँदो रहेछ, यस्तो परिस्थितिमा यो हुँदो रहेछ थाहा हुन्छ। यो आफैले थाहा पाउनुपर्छ। सबैलाई सबै कुरा हुन्छ जरुरी छैन। कतिपय मानिसहरूलाई, जस्तो महिलालाई दाहिने फुरफुराउँदाखेरि फाइदा भयो भनेर भनिएका घटनाहरू पनि हामीले सुनेका छौँ। कतिपय पुरुषहरूलाई देब्रे चाहिँ फुरफुराउँदाखेरि मलाई अरू बढी राम्रो भयो भने पनि हामीले सुनेका छौँ। अब सबैलाई दाहिनेमा राम्रै हुन्छ भन्ने पनि छैन या नराम्रो हुन्छ भन्ने पनि छैन। आफ्नो जाँच आफूले गर्नुपर्छ। मेरा दाहिने अङ्ग फुरफुराउँदाखेरि मलाई के भयो? बच्चादेखि अहिलेसम्म आउँदा अथवा जुन उमेरमा पुगेको छ त्यो उमेरसम्म आउँदा कहीँ न कहीँ धेरै पटक त्यस्ता घटनाहरू भए होलान्, धेरै पटक अङ्गहरू फुरफुराउने स्थिति बन्यो होला। के भयो त? दाहिने फुरफुराउँदा के भयो, देब्रे फुरफुराउँदा के भयो? आफै चेक गर्ने, अलिकति सजग हुने। यो पटक मेरो यो बेलामा दाहिने अङ्ग फुरफुराएको थियो, कस्ता कस्ता घटनाहरू घटे याद गर्ने। त्यसको यो बेलामा देब्रे फुरफुराएको थियो, कस्ता कस्ता घटनाहरू घटे आफैले याद गर्ने। यो अरूले भनेर काम लाग्दैन हो। कतिपय ठाउँमा हुन्छ, यो हाम्रो चेतनाले कुनै न कुनै प्रकारको सङ्केत हामीलाई दिएको हुन्छ। यसलाई फुरफुराएर केही पनि हुँदैन भनेर नकार्न पनि सकिँदैन। फुरफुराउने बित्तिकै यही हुन्छ भनेर भन्न पनि सकिन्न। यो बडो अप्ठ्यारो कुरा छ, किनभने हाम्रो चेतना ज्ञाता छ।
जस्तो हामी सपना देख्छौँ, अब सपना पनि मिलेका घटनाहरू कति छन् कति। सपनामा सङ्केत आउँछ भविष्यमा हुने घटनाहरूको विषयमा सपनामा कुनै न कुनै प्रकारले जानकारी आइरहेका हुन्छ। धेरै मानिसहरूले मलाई यस्तो सपना देखेँ, अब यस्तो हुन्छ होला भनेको ठ्याक्कै भएका घटना कति छन् कति छन्। पहिल्यै पछि हुने घटनाको जानकारी सपनाबाट पनि प्राप्त हुन्छ। त्यसै गरी भविष्यमा हुने घटनाको जानकारी हाम्रा अङ्गहरूले पनि दिन्छन्। हाम्रो मनलाई मात्रै होइन, हाम्रो शरीरलाई पनि थाहा हुन्छ भविष्यमा के हुँदैछ भनेर। हाम्रो मात्रै शरीर होइन, जनावरको शरीरहरूले पनि थाहा पाउँछ भविष्यमा के हुँदैछ भनेर। उनीहरूले पनि सङ्केत बुझेका हुन्छन्। कतिपय जनावरहरू भूकम्प आउनुभन्दा अगाडि उनीहरूको गतिविधि फरक हुन्छ। धेरै मानिसहरूले, जान्ने मान्छे जसले जीवनलाई राम्रोसँग पढे, जीवनमा घट्ने घटनाहरूलाई राम्रोसँग अनुसन्धान गरे, ती व्यक्तिहरू भन्ने गर्छन् भूकम्प आउनुभन्दा पहिला यस्तो यस्तो स्थिति हुन्छ, जनावरहरूको व्यवहार यस्तो हुन्छ, फरक प्रकारको व्यवहार गर्न थाल्छन्। त्यस्तो भयो भने कुनै प्रकारका घटना घट्दैछ प्रकृतिमा बुझे हुन्छ। हुन्छ त्यस्तो। हर एक प्राणीलाई सङ्केत हुन्छ भविष्यमा घट्ने घटनाको। तर को कति सजग भयो त्यो मात्रै कुरा हो। हामी सजग हुँदैनौँ। जे पनि घटना घट्छ घट्यो अनि बिर्सियो, अनि फेरि भोलि त्यस्तै भयो भने हाम्रो लागि नयाँ हुन्छ, जबकि नयाँ भइराखेका हुँदैन। हाम्रो जीवनमा कति घटनाहरू छन् जो दोहोरिन्छन्। हामी धेरै कुरामा झुक्किन्छौँ, गल्ती गर्छौँ। अलिकति सजग हुने हो भने हाम्रो जीवन अत्यन्तै राम्रो हुन्थ्यो होला। हामी एउटै गल्ती बार बार गर्छौँ। पहिला गल्ती गर्यो अनि सजाय पायो, अब दोस्रो पटक त नगर्नुपर्ने हो नि है, यस्तो सजाय पाइँदो रहेछ यो त गर्दिनँ भन्नुपर्ने हो। तर हामी दोस्रो पटक बिर्सिसकेका हुन्छौँ। पहिला गल्ती गरेँ, सजाय पाएँ, यस्तो भयो, घटना घट्यो, यादै हुँदैन, अनि फेरि त्यही गल्ती बार बार दोहोऱ्याउँछौँ। हामी नयाँ गल्ती गरेर दुःख पाउँदैनौँ, पुरानै गल्ती दोहोऱ्याइरहेर चाहिँ दुःख पाउँछौँ बढी। किन? हामी जीवनप्रति सजग छैनौँ, जीवनमा घट्ने घटनाहरूप्रति सजग छैनौँ। सजग हुनुपर्छ। आफ्नो जीवनमा घट्ने घटनाहरूप्रति सजग भयौँ भने सारा रहस्य खुल्छ। सपना त देखिन्छ, सबैले देख्छन्। अब कसैले भन्छन् यो सपना देख्नु राम्रो, कसैले भन्छन् यो सपना देख्नु राम्रो। अब कुन राम्रो कुन नराम्रो अरूले भनेर हुँदैन। कसैको सपना प्रत्यक्ष हुन्छ, कसैको अप्रत्यक्ष हुन्छ। कसैको सपना जस्तो देख्यो त्यस्तै नै घटना घट्छ, कसैको उल्टो हुन्छ। एउटा देख्यो त्यसको विपरीत चाहिँ घटना घट्छ। अब भन्न सकिन्न यही देखेर यही हुन्छ भनेर। त्यसैले सपनाको फल भनेर पहिल्यै सपनाको भविष्यवाणी गर्न सकिँदैन। कुनै व्यक्तिलाई त्यही सपना देख्दाखेरि एउटा फल पाउँछ, कुनै व्यक्तिले त्यही सपना देख्यो भने अर्कै फल पाउँछ भन्न सकिन्न। कुनै व्यक्तिलाई एउटा अङ्ग फुरफुराउँदा एउटा फल हुन्छ, कुनै व्यक्तिलाई अर्को अङ्ग फुरफुराउँदा अर्को फल हुन्छ। सबैलाई एउटै हुन्छ भन्ने छँदै छैन। कुनै पुरुषलाई चाहिँ देब्रे अङ्ग फुरफुराउँदाखेरि सब फाइदा भएका छन्। कसको के हुन्छ आफ्नो कुरा आफू पत्ता लगाउनुपर्छ। मैले कुन सपना देख्दा मलाई के घटना घट्यो, कस्तो प्रकारको सपना देख्दा कस्तो घटना घट्यो, त्यसको लेखाजोखा गर्ने, अलिकति याद गर्ने हो भने प्रष्ट हुन्छ। केही समयपछि हामी भविष्यमा घट्ने घटनाहरूलाई पुरै पहिल्यै पूर्वाभास गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। सजगता चाहिन्छ, यहाँ होस चाहिन्छ। त्यसै गरी अङ्ग फुरफुराउनु पनि त्यही हो। मलाई दाहिने फुरफुराउँदा के भयो, कस्ता घटना घटे, देब्रे फुरफुराउँदा कस्तो घटना घटे, त्यसको याद गर्ने, लेखाजोखा राख्ने, सब थाहा हुन्छ। अरूले भन्या भरमा लाग्नु हुँदैन। अरूले यस्तो यस्तो देख्यो भने यस्तो हुन्छ, यस्तो फुरफुरायो भने यस्तो हुन्छ भनेर के गर्नु, उसको उल्टो हुन्छ आफूलाई, उसले भने जस्तो हुँदैन। हरेक व्यक्ति फरक छ, प्रत्येक व्यक्तिको शरीर फरक छ, मन फरक छ, स्वभाव फरक छ। प्रत्येक व्यक्ति अद्वितीय छ, त्यस्तो व्यक्ति अर्को छँदै छैन।
म जस्तो छु, म जस्तो मान्छे दुनियाँमा अर्को छैन, न भयो न हुन्छ। ईश्वरले बनाएको छ, अद्वितीय बनाएको छ। त्यसकारण व्यक्तिको जीवनमा घट्ने घटनाहरू पनि फरक प्रकारका हुन्छन्। आफ्नो घटनाहरूको याद आफूले गर्नुपर्छ। मानिस अचम्मको यो स्वभाव लिएर जन्मेको छ। कसैको कसैसँग केही पनि मिल्दै मिल्दैन, अनौठो छ। त्यसकारण आफूलाई पढाउँ। अरूलाई पढेर केही पनि ज्ञान हुँदैन। अरूका घटना, अरूको जीवनमा घटेका घटनाहरूलाई हेरेर मेरो जीवनमा यही हुन्छ भनेर भन्न सकिन्न। आफूलाई पढ्यो भने भन्न सकिन्छ। आफ्नो घटनाहरूलाई हेर्नुपर्छ। दुई प्रकारको पढाइ हुन्छ, एउटा अरूलाई पढ्ने, अरूका जीवनको घटनाहरू पढ्ने, त्यसबाट पनि हामी धेरै ज्ञान लिन सक्छौँ। तर त्योभन्दा पनि ठुलो ज्ञान आफ्नो जीवनमा घट्ने घटनाहरूलाई पढ्नुपर्छ, आफूलाई पढ्नुपर्छ। म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, मेरो भावना कस्तो छ, मेरो जस्तो छ सबैको त्यस्तो हुन्छ जरुरी छैन, मेरो फरक छ। आफूलाई याद गर्ने, आफ्नो जीवनमा के के घटना घटे, कस्तो घटना घट्दा के भयो, कुन घटनाले कस्तो असर गर्यो, आफूलाई हेर्नुपर्छ। सब कुरा थाहा हुन्छ। सपनाले के प्रभाव पार्दो रहेछ मलाई, त्यो पनि एउटा एउटा ज्ञान हुन्छ। कहाँ कहाँ फुरफुराए के हुन्छ कि हुँदैन, त्यो पनि सब कुरा थाहा हुन्छ। सजगता सबैभन्दा महत्त्वपूर्ण सजगता, यही सजगतालाई ध्यान भनिन्छ। होस, आफ्नो जीवनमा घट्ने घटनाहरूप्रति, आफूमा आफ्नो शरीरमा भएका संवेदनाहरूप्रति, आफ्नो श्वास चलिरहेको छ श्वासप्रति, आफ्नो मनमा विचार चलिरहेको छ विचारहरूप्रति सजगता, यही त हो ध्यान। ध्यान भनेको मात्रै होस हो, सजगता हो। हर एक विषयप्रति सजगता। सजगताले जीवनलाई व्यवस्थित बनाउँछ। सजगताले विभिन्न प्रकारका दुर्घटनाबाट हामीलाई बचाउँछ। त्यसकारण ध्यान नै सर्वेसर्वा हो। ध्यान पुर्याएपछि कहीँ केही बिग्रिँदैन। ध्यान पुर्यायो भने सबै कुराको ज्ञान हुन्छ। ध्यान छैन केही पनि ज्ञान हुँदैन। जस्तो हामी किताब पढ्दैछौँ, पढ्न त पढिराखेका छौँ, तर किताबमा पढाइमा ध्यान छैन भने पढेको कुरा केही पनि बुझिँदैन, पढेर पनि केही बुझिँदैन। कुनै काम गरिराखेका छौँ, काममा ध्यान छैन भने त्यो कामबाट कसैले आनन्द लिन सक्दैन। ध्यान अन्त अन्त छ, काम राम्रो हुन्छ जरुरी छैन, अब बिग्रिन सक्छ। ध्यान जसले लगायो, जहाँ लगायो, त्यसको एउटा एउटा कुराको ज्ञान हुन्छ, एउटा एउटा कुरा थाहा हुन्छ। हामी ज्ञानको कुरा गर्छौँ, ज्ञान लिने कुरा गर्छौँ। ज्ञान लिनको लागि बिना ध्यान हुँदै हुँदैन। जसले ध्यान लगायो उसले ज्ञान लियो बस। र ध्यान दुईतिर लगाउन सकिन्छ। एउटा बाहिरी विषयहरूमा, बाहिरी विषयहरू भनेको अरू मानिसको विषयमा, अर्को मान्छेको आचरण व्यवहार, यो मान्छेले कस्तो व्यवहार गर्छ, कस्तो व्यवहार गर्छ, उसको विषयमा पुरा ध्यान लगायौँ भने त्यो मान्छे कस्तो छ हामीलाई सब थाहा हुन्छ। यो मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, कस्तो गर्नु हुँदैन, सबै ज्ञान हुन्छ। के गर्दा यो रिसाउँछ, के गर्दा खुसाउँछ, उसको विषयमा थाहा हुन्छ। तर कतिखेर थाहा हुन्छ? ध्यान लगायो भने थाहा हुन्छ। त्यसै गरी आफ्नो विषयमा ध्यान लगायो भने आफ्नो कुरा थाहा हुन्छ। मलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ थाहा हुन्छ। जहाँ हामी ध्यान लगाउँछौँ त्यहाँबाट ज्ञान प्राप्त हुन्छ। कुनै पनि विषयमा ज्ञान लिनु छ अथवा कुनै पनि विषयलाई जान्नु छ राम्रोसँग भने त्यहाँ ध्यान लगाउनु अत्यावश्यक हुन्छ। ध्यान लगाऊ, सब कुरा थाहा हुन्छ। फुरफुराउने विषयमा ध्यान लगाऊ, यसको पुरै विज्ञान थाहा हुन्छ। के फुरफुराए के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, आफ्नो विषयमा है, अरूको होइन। फेरि आफूलाई चाहिँ के हुँदो रहेछ सब थाहा हुन्छ। सपनामा ध्यान लगाऊ, कुन सपना देख्दा के हुँदो रहेछ, केले फल दिँदो रहेछ, केले दिँदो रहन्छ, सब कुरा थाहा हुन्छ। मात्रै ध्यान लगाऊ।
ध्यान लगाउने कला सिक। ध्यान लगाएपछि फेरि सब कुरा सपार्न सजिलो हुन्छ, बिग्रिएका कुराहरूलाई मिलाउन सजिलो हुन्छ। हामी जहाँ ध्यान लगाउँछौँ त्यस विषयमा ज्ञान भयो। ज्ञान हुने बित्तिकै के राम्रो के नराम्रो, के ठिक के बेठिक देखियो नि त, थाहा पाइयो, ज्ञान भयो। ज्ञान भएपछि त मान्छे मिलाइहाल्छ नि। कुनै पनि काम गर्नको लागि सबैभन्दा पहिला ज्ञान चाहिन्छ, थाहा पाउनुपर्छ। थाहा पाएपछि, ज्ञान भएपछि मिलाउने कुरा त गाह्रो कुरा छैन, यो जसले पनि गर्छ। मेरो यहाँ शरीरमा कुनै कपडामा फोहोर लागेको छ, मलाई ज्ञान हुनु पर्यो, थाहा हुनु पर्यो कि यहाँ फोहोर छ। थाहा पाएँ भने त म सफा गरिहाल्छु नि, सफा गर्छु, केही उपाय लागेन, अहिले सफा गर्ने स्थिति छैन भने यसरी लुकाएर भए पनि हिँड्छु, फोहोर त देखाउँदिनँ अरूलाई। मलाई ज्ञान छ नि त यहाँ फोहोर छ भनेर, म लुकाइहाल्छु नि, छोप्छु, जसरी पनि देखाएर हिँड्दिनँ। तर मलाई ज्ञान छैन यहाँ फोहोर लागेको छ, तर मलाई थाहा छैन भने यसरी देखाउँदै हिँड्छु। थाहा छैन, ज्ञान छैन नि, अज्ञान छ। ज्ञान सर्वाधिक महत्त्वपूर्ण हो। जहाँ ज्ञान छ त्यहाँ सब मिल्छ, बिग्रिएका कुराहरू सबै मिल्छन्। आज तपाईँ हाम्रो जीवनमा तनाव छ, अशान्ति छ, रोग छ, बिमारी छ, अज्ञानको कारणले भएको हो। ज्ञान भइदिएको भए जानी जानी कसैले बिमारी आउने काम गर्छ होला? र जे जति पनि रोग बिमारीहरू आएका छन् हाम्रो आफ्नो कारणले आएका हुन्, अरूको कारणले होइन। मानिसको सिर्जना हो रोग। प्रकृतिमा रोग बिमारी छँदै छैन। अब हामी हेरौँ न, जङ्गलमा जनावरहरू छन्, कहीँ जनावरहरूलाई महामारी लागेर यो जनावरहरू, यो जङ्गलका जनावर चाहिँ यो महामारी रोग लागेर सखा बछन्, सबै जङ्गलका जनावर मरेछन् भने सुनेको छ र? छैन। जङ्गलका जनावरहरू कुनै महामारीमा परेका छैनन्, तर तिनै जनावरहरू घरपालुवा भए भने अनि महामारी लागेर सबै जनावर मरेका कति छन् कति छन्, गोठका गोठ सब मरे जनावर, महामारी आयो। मानवले के गर्छ, हामीले के गरेका छौँ? प्रकृतिलाई बिगार्यौँ, प्रकृतिलाई तहस नहस बनायौँ हामीले। रोग सिर्जना हामीले गरेको हो। जति पनि अहिले मानिसलाई लाग्ने रोगहरू छन् सब मान्छेले बनाएको। मानिसले रोग निको पार्ने औषधि पनि बनायो, तर त्यो औषधिभन्दा पहिला रोग बनायो, आफैले बनाएको। अब यो रोग केबाट आउँछ? अज्ञानताबाट आउँछ। ज्ञान भइदिएको भए मान्छेले जानी जानी रोग बोलाउँथ्यो कि रोग हटाउँथ्यो नि। ज्ञान छैन, अज्ञानता। उल्टो पाल्टो काम गरेको छ, गर्न हुने गरेको छ, नगर्न हुने गरेको छ, खान हुने खाएको छ, खान नहुने खाएको छ, अनि भयभरको रोग बोलायो, अनि आफू पनि रोगी भयो, सारा संसारलाई पनि रोगी बनायो। यो मान्छेको काम हो, अज्ञानताको कारण। ज्ञान चाहिन्छ। ज्ञान त्यसले मात्रै प्राप्त गर्न सक्छ जसमा ध्यान छ। बिना ध्यान ज्ञान प्राप्त हुँदैन। जस्तो कस्तो खाना खाँदाखेरि मलाई राम्रो भयो, कस्तो खाना खाँदा नराम्रो भयो। अब मान्छे भन्छन् मलाई पेट दुख्यो, यो भयो, ग्यास्ट्रिक भयो, अपच भयो। अलिकति खानेकुरामा सजग भइदियो, ध्यान भयो भने कहिल्यै अपच हुँदैन, ग्यास्ट्रिक हुँदै हुँदैन। थाहा हुन्छ नि त, मैले आज यो खाना खाएँ, मेरो पेट हल्का भयो कि भारी भयो, यो खाना खाँदाखेरि मलाई अप्ठ्यारो भयो कि सप्ठ्यारो भयो। प्रत्येक दिनको खानामा खाना खाएपछि त्यो दिन 24 घन्टा कस्तो रह्यो, त्यसले कस्तो प्रभाव पार्यो, त्यति मात्रै सजग भइदिने हो भने अर्को पटक त्यस्तो प्रकृतिको खाना दोहोऱ्याएर खाँदैन उसले। यो खाना खाँदा त मलाई यस्तो अप्ठ्यारो पो पर्दो रहेछ है, म खान्न, हटायो उसले। कुन कुन खाँदा खाँदाखेरि हलुका भयो, मन फुर्ती भयो, फुर्तिलो भयो। यहाँ हामी खाना खाँदाखेरि शरीरको मात्रै फुर्तीको कुरा गर्छौँ, शरीरमा मात्रै फुर्ती होइन, खानाले मनमा पनि फुर्ती लिएर आउँछ। हामी शरीरको लागि मात्रै खाना खान्छौँ र गडबड छ, खाउन्जेल मजासँग खायो, पेटमा उटुस मुटुस हुन्जेलसम्म। अब त्यसले मनलाई कति असर गर्छ थाहै छैन। खाना अति भयो भने मन भारी हुन्छ, मन बिग्रिन्छ। हाम्रो मन पनि खानाले बनाउने हो। जस्तो अन्न त्यस्तै शरीर, जस्तो शरीर मन पनि उस्तै। हाम्रो शरीरको निर्माण, बुद्धिको निर्माण, मनको निर्माण, भावनाको निर्माण सबै खानाले गर्ने त हो नि। सब खानेकुराले सब बनाएको हुन्छ। अब तर हामी खानेकुराप्रति सजग छैन। कुन खाना खाँदाखेरि कस्तो बढ्यो के भयो भन्ने हामीलाई थाहा छैन। कुन खाँदा खाँदाखेरि मन एकदम प्रफुल्लित भयो, मन चङ्गा भयो, विचारहरू राम्रा आए। कुन खाना खाँदाखेरि नकारात्मक विचार आए, नराम्रा विचार आए, त्यतातिर हामी सजग छैनौँ। जे भेटायो उही खाएको छ। बासी सडे गलेको खाँदाखेरि मन कस्तो हुन्छ, ताजा सफा खानेकुरा खाँदाखेरि मन कस्तो हुन्छ, एकपटक परीक्षण गरेर हेरौँ न, खाएर हेरौँ, थाहा हुन्छ नि। बासी सडे गलेको पच्न गाह्रो हुने खानेकुरा खाँदा मेरो मन कस्तो भयो, ताजा खाना खाँदाखेरि सुपाच्य खानेकुरा खाँदा मन कस्तो भयो। शरीर मात्रै होइन, मनमा प्रभाव पर्छ। अलिकति सजगता, अलिकति होस, यही त हो ध्यान। ध्यान लगाउनुपर्छ आफ्नो क्रियाकलापमा, आफ्नो व्यवहारमा, आफ्नो आचरणमा ध्यान लगाउने र कस्तो गर्दाखेरि कस्तो भयो याद गर्ने, बस सारा रहस्य खुल्छ। यहाँ पढ्नको लागि किताब चाहिँदो रहन्छ, छरपष्ट ज्ञानै ज्ञान छ। यहाँ पढ्नको लागि जीवन, पुरै जीवन पढाइरहेछ। हरेक कुराबाट, हरेक घटनाबाट ज्ञान लिइरहेको हुन्छौँ। जस्तो ज्ञान लिनको लागि हामी पढ्छौँ नि, पढाइ त अर्काको अनुभव हो, अरूले अनुभव गर्यो अनि उसले लेखिदियो, त्यो पढ्यौँ, यस्तो हुँदाखेरि यस्तो हुँदो रहेछ, अर्काको अनुभव पढ्यौँ। तर अरूको अनुभव मलाई 100% लागू हुन्छ जरुरी छैन, मेरो अनुभव मात्रै मलाई लागू हुन्छ। त्यसकारण मैले पढ्नुपर्छ, मैले एक एक घटनालाई पढ्नुपर्छ, जीवनमा आउने एउटा एउटा स्थिति परिस्थितिलाई निरीक्षण गर्नुपर्छ, सबैबाट ज्ञान लिनुपर्छ। ज्ञान पढेर होइन, ज्ञान व्यवहारबाट आउँछ, छरपष्ट छ, अनुभूतिबाट, अनुभवबाट आउँछ। त्यसकारण यो हुँदा के हुन्छ, यो हुँदा के हुन्छ अरूलाई सोध्नुभन्दा त्यो हुँदा आफूलाई के भयो आफूलाई पढ्नु बुद्धिमानी हुन्छ। यो अङ्ग फुरफुराउँदा के हुन्छ, यो अङ्ग फुरफुराउँदा के हुन्छ अरूलाई सोध्नुभन्दा आफ्ना अङ्ग फुरफुराए नि त्यसको अध्ययन आफूले गर्नु धेरै बुद्धिमानी हुन्छ। यो सपना देख्दा के हुन्छ, यो सपना देख्दा के हुन्छ अरूलाई सोधिरहनुभन्दा आफूलाई सपना देख्दाखेरि के भयो त्यसको अध्ययन गर्नु धेरै बुद्धिमानी हुन्छ। सारा रहस्य खुल्छ, सब ज्ञान पाइन्छ। घटनाहरूप्रति सजगता, ध्यानको अभ्यास। जुन व्यक्तिले ध्यानको अभ्यास गर्यो त्यो व्यक्ति सम्पूर्ण ज्ञानले पूर्ण हुन्छ। ध्यान ज्ञानको लागि हो, अरू केही पनि होइन। जसले ध्यान गर्न सुरु गर्यो उसले ज्ञान प्राप्त गर्यो। जसले ज्ञान प्राप्त गर्यो उसको जीवनमा सहजता आयो, सरलता आयो, सुख, शान्ति, समृद्धि ज्ञानभित्र छ, ज्ञान ध्यानभित्र छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।